एकदमै सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीज्यू बिरेन्द्रनगर सुर्खेतको यो सडकमा चाहिँ यसै हेरिराख्नु भएको छ, एकदमै हेर्न सक्नुहुन्छ।
करप्सन गर्ने पनि एउटा तरिका हुन्छ नि यार।
वीरेन्द्र चोक
ल हेर,
यस्तो छ, माटो मात्रै छ।
माटो मात्रै टन्नै हालेको छ। के गर्ने?
यता यता राजा, यता यता यताबाट जानु।
यताबाट
वीरेन्द्र चोक यता यता छ त शालिग घुमेर ल यहाँ वीरेन्द्रनगर सुर्खेतमा हुनुहुन्छ।
यताबाट घुमेर
अस्ति राति आक्रमण भइरहेको थियो, आज चाहिँ दिउँसो यसरी सडकमा हिँडिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। ज्ञानेन्द्र शाहीज्यू, सबै साथीहरू हुनुहुन्छ। मोटे ग्याङ नेपालका हाम्रा के अरे जल्दा बल्दा कुमार थापा पनि हुनुहुन्छ। यसै गरी वीर गोर्खालीका हाम्रो जल्दो बल्दो सौगात सिंह ठकुरी लगायत भरत साई ठकुरी दादा पनि हेर्न सक्नुहुन्छ वीरेन्द्रनगर सुर्खेतमा। काजी साहब के हुँदैछ यस्तो आज?
आज हामी वीरेन्द्रनगर सुर्खेत दौडामा छौँ र हेर्न सक्नुहुन्छ हामी माझमा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ र उहाँको टिम हुनुहुन्छ।
एकदमै एकदमै
जुन घटना सुर्खेतमा घट्यो त्यो ज्यादै हामी सुर्खेत निवासी ज्यादै लज्जास्पद फिल भइरहेको छ। यो घटनाको चाहिँ छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारवाही होस्, हामी यही माग राख्दछौँ।
एकदमै कडा भन्दा
र यो अवस्थामा सुर्खेती जनतालाई जुन आभास भएको छ ज्यादै दुःख पनि लागिरहेको छ।
एकदमै
र यसरी यो महामारीको अवस्थामा विभिन्न सामग्री लिएर कर्णाली प्रदेशको दौडामा हुनुभएको आदरणीय व्यक्तित्व।
एकदमै बोलाउनु न सर, एकदम यतै हुनुहुन्छ ज्ञानेन्द्र शाहीज्यू। वीरेन्द्रनगर सुर्खेत हामी यो अलि सडकमा छौँ, हेर्न सक्नुहुन्छ। अस्ति केही झोलेहरूले राता आक्रमण गरेका थिए, आज खुलियामा यसरी सडकमा हिँडिराख्नु भएको छ।
होइन, यो सडक चाहिँ कस्तो बनाउँदो रहेछ हौ यहाँको चाहिँ यार। नाम के मेयरको? के हो, काङ्ग्रेसको एमालेको?
ए सक्दो सेयर गरिदिनु होला, सबै नेपाली जनता माझ पुर्याइदिनु होला।
ओहो,
देशभक्त एकदमै राष्ट्रवादी जल्दो बल्दा हाम्रो नेपाल, हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीज्यू आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा यसरी सडकमा हिँडिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ है।
राजा वीरेन्द्रको शालिग हटाएर होइन, त्यसमा के राखेका छन्?
झन्डा राखेछन् एकदमै
शालिग राख्दाखेरि एउटा मुटु फुट्यो रे,
मुटु फुटेर त अब
त्यो मुटु ढक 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 भयो रे।
ए नाम समेत चेन्ज गर्न लाएर रहेछन् वीरेन्द्रनगर भनेर, अनि
के प्रचण्ड पद राख्ने रे नामको नाम?
खै
प्रचण्ड नगर, आतङ्ककारी नगर।
त्यस्तै राख्ने होला।
पहिला माओवादीले ब्याङ्क चोर्याएको थियो, कुन ब्याङ्क हो? यहीँ ल्याएर कहाँ ल्याएर थियो वाणिज्य ब्याङ्क।
वाणिज्य ब्याङ्क तलतिर है अलिकति। हामी के वीरेन्द्र चोक शालिगमै जाऊँ न त, अब यताबाट घुमेर त्यहाँ अलिकति त्यो शालिगमा पुग्नै पर्छ।
वीरेन्द्र चोक जानै पर्छ नि, त्यही हो, जाउँ न।
यतैबाट हाम्रो स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको जुन ठाउँमा शालिग थियो त्यो ठाउँमा अहिले शालिग छैन। हामी त्यहाँ एकछिन यसो हामी चाहिँ त्यहाँको अवलोकन गर्नलाई ज्ञानेन्द्र शाहीज्यू लगायत बाटो यस्तो छ, सडकको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ।
सडक त बाटुली बाटुली नै रहेछ नि यार।
त्यो जो कि वीरेन्द्रनगर सुर्खेत, स्वर्गीय राजा वीरेन्द्रको मनपर्ने ठाउँ वीरेन्द्रनगर सुर्खेत। हामी चाहिँ यसो बाटोमै छौँ, सडकमा छौँ,
कति हालेको छ माटो?
हेर्न सक्नुहुन्छ बाटोको स्थिति यस्तो।
ए माटो पनि छैन, पानीले बगाएर ल्याएर।
सक्दो सेयर गरेर साथ दिनु होला, सबै नेपाली माझ पुऱ्याइदिनु होला। अस्ति राति चाहिँ आक्रमण भएको थियो, अहिले आज दिउँसै चाहिँ हामी यसरी सडकमा हिँडिरहेका छौँ। खै कता गयो कि झोले कार्यकर्ताहरू ज्ञानेन्द्र शाहीलाई ठिक पार्छु भन्नेहरू अहिले आओस् न सडकमा, खै दम छ भने। त्यो सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीले यस्तो गर्छु उस्तो गर्छु भनेर केही हुनेवाला छैन। सक्छ भने आउन भिडमा अहिले दम छ साले झोलेहरू, कति पार्टीको झन्डा बोक्छौ, जिन्दाबाद र मुर्दाबाद मात्र लाग्छौ।
राजा वीरेन्द्रको शालिग हटाएर हेर त गमला राखेछन्।
ल हेर्न सक्नुहुन्छ वीरेन्द्रनगर सुर्खेत, हामी राजा वीरेन्द्रको शालिग भएको ठाउँ अवस्थित पुग्दैछौँ। उहाँको वीरेन्द्रको शालिगको बारेमा केही कुराहरू ज्ञान शाहीले बोल्दै हुनुहुन्छ, कृपया धैर्य गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला।
अब चोकको नाम पनि अर्को राख्दैन। ल हेर यो सधैँभरि लै यो प्रदेशको राजधानी हो यो।
बाटोको स्थिति यस्तो छ, समृद्ध नेपाल हेर्न सक्नुहुन्छ, यो समृद्ध नेपाल वीरेन्द्रनगर।
ल हेर सडक,
460 जनाले हेर्दै हुनुहुन्छ, एकदमै सक्दो सेयर गरिदिनु होला एकदम।
प्रदेशको राजधानी हेर यो।
वीरेन्द्रनगर सुर्खेत हाम्रो स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाहदेव सरकारको शालिग यसै ठाउँमा थियो।
जबकि 62 63देखि लिएर यो जब आतङ्ककारीहरू देशमा प्रवेश भए तब चाहिँ देशका सबै ठाउँका शालिगहरू चाहिँ ढालिएको अवस्था छ। यहाँ पनि हेर्न सक्नुहुन्छ बिरेन्द्रनगर सुर्खेतमा यहाँ नाम हेर्न सक्नुहुन्छ वीरेन्द्र चोक। हाम्रो ज्ञान साईजी चाहिँ यसरी अब आफ्नो केही कुराहरू राख्नुहुन्छ। एकदमै
यो राजाको शालिग राजाको फोटो राख्न नसक्नेहरू, राजाले बनाएको त्यसमा बस्न सक्ने, राजाले बनाएको सडकमा गुड्न सक्ने, होइन, राजाले बनाएको एयरपोर्ट प्रयोग गर्न सक्ने,
एकदम एकदमै एकदमै सक्दो सेयर गरेर साथ दिनु होला।
अलि ब्याक आउनु ब्याक
राजाले स्थापित गरेको कूटनीतिक सम्बन्धमा गएर बन्न सक्ने, अनि तर यो शालिग राख्न नसक्ने यिनीहरूको हैसियत यहीँबाट देखिन्छ।
एकदम सक्दो सेयर गरिदिनु होला। 700 जनाले हेर्दै हुनुहुन्छ।
हैसियत बिनाका मान्छेहरू छन् यहाँ,
सक्दो सेयर गरेर साथ दिनु होला, सबै नेपाली जनतामा पुर्याइदिनु होला।
होइन।
एकदमै वीरेन्द्र चोक सुर्खेतको
यहाँ चाहिँ राजा वीरेन्द्रको शालिग थियो पहिला, होइन।
शालिग थियो पहिला, यो आतङ्ककारीहरूले चाहिँ भत्काए, अहिले चाहिँ यहाँ झन्डा गाडेका छन्।
आतङ्ककारीहरूले त्यो उतारेर अहिले वीरेन्द्रको शालिग राख्दाखेरि यिनीहरूको टाउको दुख्छ, मुटु फुट्छ, अनि त्यही भएर कमला राखेर
एकदमै सक्दो सेयर गरेर साथ दिनु होला। 800 जनाले हेर्दै हुनुहुन्छ है, 800 जनाले
माथि विमल टोकेर भयो
राजाको शालिग हटाएर चाहिँ झन्डा गाडेका छन्, हेर्न सक्नुहुन्छ।
होइन। प्रचण्ड राख्नु भने आतङ्ककारी चोक ल्याउनु होइन,
एकचोटि त नामै चेन्ज गर्ने भन्ने कुरा पनि भएको थियो, हेर्न सक्नुहुन्छ।
आतङ्ककारी चोक राख्ने,
सक्दो सेयर गरेर साथ दिनु होला है, आफ्नो प्रतिक्रिया पनि दिनु होला, को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले कर्णाली प्रदेशको राजधानी बिरेन्द्रनगर सुर्खेतमा छौँ। हामी चाहिँ सडक दौडानमा छौँ भनौँ, एकदमै बिरेन्द्रनगर सुर्खेतमा एकदमै
आतङ्ककारी नगर। अब अहिले त हाम्रो वीरेन्द्र नगर हो नि त।
900 जनाले हेर्दै हुनुहुन्छ। कृपया आफ्नो कमेन्ट पनि दिनु होला, मलाई पढ्न सजिलो हुन्छ है।
क्वेसन सोध्नु न, क्वेसन सोध्नु न।
नमस्ते है,
अनि
नमस्ते सबैजनालाई। अहिले हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत वीरेन्द्र चोक नजिकै छौँ। हामी माझमा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही हुनुहुन्छ। के भन्न चाहन्छ ज्ञानेन्द्र सर?
के भन्न चाहन्छु, यो सडक हो, यो के हाल्छ नि
सक्दो सेयर गरिदिनु होला, 1000 जनाले हेर्दै हुनुहुन्छ है। एकदमै
अहिले वीरेन्द्रनगर बजार एरिया परिक्रमा गरिराख्नु भएको छ। उहाँको टिम हेर्न सक्नुहुन्छ यहाँहरूले।
काजी साहब हल्का ठुलो स्वरले है,
वीरेन्द्रनगर बजार क्षेत्रको यो बाटोको बारेमा देखाइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। अवस्था यस्तो छ, प्रदेशकै राजधानी
चाहिँ कति हाले रहेछ,
2 इन्ची 2 इन्च मात्र छ।
कति इन्च हाले रहेछ? 2 इन्च पनि छैन।
यस्तो छ राजधानीको अवस्था। समृद्ध नेपालको नारा
यो सडक कहिलेदेखि के अरे हो?
अलि अगाडि गरे अरे। सोध्नु न काजी साहब यो कुराहरू, अस्ति रातिको अलि ठुलो स्वरले, हल्का ठुलो स्वरले।
यो चाहिँ कर्णाली प्रदेशको राजधानी हो क्या, यो लुटेरा राजधानी।
चोट लागेको दाइ चाहिँ बाहिर हुनुहुन्छ।
यो केही पनि छैन, बुझ्नुभयो। यो लुट्नका लागि प्रदेश बनाए, त्यसका छोटे राजाहरू बनेर बसेका छन्, काम न बेकामका, काम न काज, त्यत्तिकै टिकट यहाँ टिकट यहाँ छ यिनीहरूको।
1300 जनाले हेर्दै हुनुहुन्छ हाम्रो एकदमै देशभक्त राष्ट्रवादी सामाजिक अभियन्ता भनौँ न ज्ञानेन्द्र शाहीज्यू।
यता जान्छ।
एकदमै सबैको प्रतिक्रिया एकदमै राम्रो छ, सधैँभरि यसै गरी साथ दिनु होला। काजी साहब के भइरह यार, 5000 पुग्दै आज सोध्नु न केही कुराहरू।
यो पिच हो र, यो पिच गर्ने त एउटा तरिका हुन्छ नि।
पिच हेर्न सक्नुहुन्छ कर्णालीको पिच। सक्दो सेयर गरिदिनु होला, सबै नेपालीमा पुर्याइदिनु होला।
पानी हो, माटो बाहेक केही पनि छैन, गिटी बालुवा केही पनि हालेको छैन यिनीहरू। पिचको लेभल हेर्नु न,
लेभल कति छ? पुरै जिरो लेभल हो।
लेभल हेर्नु त, यो
यस्तो छ।
बाटो छ, एउटा बाटो छ त।
बाटो बाटो दिनु त बाटो छ कि
यो कहिले पिच गरे सर हजुरको?
स्थानीय को हुनुहुन्छ यहाँ?
धेरै वर्ष भइसक्यो। यसको लेभल थाहा हुन्छ यस्तोमा त, थाहा छ?
यस्तो छ यहाँ सडकको स्थिति हेर्न सक्नुहुन्छ यहाँ।
यसरी लेभल थाहा हुने हो।
दिनेश मल्ल सबैले एकदमै ग्रुपमा सेयर गरेर साथ दिनु होला।
1 इन्च पनि छैन, 3 इन्च हुनुपर्छ।
सडकको लेभल
ठेकेदार को हो थाहा छ?
कहाँ छ? कुन साइड भन्नु त? कुन साइडतिर? ए भट्टाकोतिर छ। हस् धन्यवाद।
र स्थानीयहरूले चाहिँ यो सबै प्रतिक्रियाहरू दिनुभएको छ, सोधेको क्वेसनहरूको जवाब। गाई साहब एकदमै केही कुराहरू राख्न सक्नुहुन्छ हाम्रो ज्ञानेन्द्र साईज्यूसँग मजाले। सोध्नु यार हिजो रातिको बारेमा सोध्नु सोध्नु।
एक इन्च हालेको छ नि, एक इन्च।
2000 जनाले हेर्दै हुनुहुन्छ, एकदमै सक्दो सेयर गरिदिनु होला हाम्रो ज्ञानेन्द्र साईज्यूलाई। हामी चाहिँ यो यहाँ जनमावि विद्यालय
यो जनमावीको अगाडि खाल्डो रहेछ, स्विमिङ गर्नलाई होला सायद होइन?
एकदम
यो विद्यार्थीहरू भित्र पढ्दाखेरि यो स्विमिङ गरेर जाने हो, ल तपाईँ खुट्टा टुट्टा धोएर जाने होला होइन?
यस्तो छ अवस्था। यो जनमाविको नमुना विद्यालय भनेर लेखिएको छ यहाँ माथि, हेर्न सक्नुहुन्छ नमुना विद्यालय।
यो चाहिँ खुट्टा धोएर स्कुलभित्र प्रवेश गर्ने हो। यो
यस्तो छ अवस्था कर्णाली प्रदेशको।
करप्सन त गर हो, आफ्नै आमालाई बेचेर कति करप्सन गर्छौ यार। ए बिचमा कालो हालिसकेको छ नि। ए हेर त, यो नक्कली सडक बनाएर यो बिचमा हेर, यो हेर यो आइया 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 बाबा, यिनीहरूको सडक
यस्तो छ अवस्था। एक इन्ची सही गयो भने यस्तै हो। हामी पिपल चौतारा पुगिसकेका छौँ।
यिनीहरू चौतारामा कहिले पिच गरे आयो सडक? नमस्ते, थाहा छ? नमस्कार नमस्कार। यो सडक पिच कहिले गरे
माथि यहाँ पिपल चौतारातिर
हो? नमस्कार।
हाम्रो
सडक पिच कहिले गरे? कति वर्ष अगाडि? कति वर्ष अगाडि पिच गरे?
पञ्चायत, ओ my God, राजाको पालामा।
पञ्चायतको बेला भने टिकेछ त धेरै, अत्याधिक ज्यादा टिके रहेछ, धेरै टिके रहेछ हजुरको।
ल
हो, फेरि लेभलिङ गरेको छैन है?
गरिरहेछ, अस्ति भर्खर गरेको 2 वर्ष 1.5 वर्ष चुनाव स्थानीय चुनाव
यो अस्ति गरे भर्खर? ए छरेर, ए पिच चाहिँ पञ्चायतको, फेरि छरे माथि हजुर।
अरू माथिबाट लेप लगायो।
एकदम बुवाहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो राजाको पालामा बनाइरहेको छ रोड चाहिँ, अनि त्यस्तो केही हुँदैन यहाँ,
चौतारा मेरो फोटो निकालिदियो त्यहाँ चौतारामा बस्यो भनेर कमेन्ट आउँछ नेताहरूको, एउटा फोटो निकाल्नु निकाल
नेताहरू भाग्न लाग्यो त पिपल चौतारामा दमकिरा। हो, यो फोहोरको यस्तो छ कर्णाली प्रदेशको, हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था हाम्रो सुन्दर वीरेन्द्रनगरको अवस्था।
ल धन्यवाद।
अलिकति फोहोरको बारेमा के
यो हाम्रो कर्णाली प्रदेशको महामहिम मोहर हो यो। अब के आज लकडाउन छैन? जाउँ लाउँ
3000 जनाले हेर्दै हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र साईज्यूलाई, सक्दो सेयर गरिदिनु होला।
के गरे भनेपछि राजधानी त बनाए यिनीहरूले, तर मन्त्री खानका लागि, सरकारी गाडी दुरुपयोग गर्नका लागि, तलब र भत्ता पचाउनका लागि प्रदेशको नेपालमा आवश्यकतै छैन।
एकदमै एकदमै
किनभने नेपाल एउटा सबभन्दा सानो विश्वको देश हो।
एकदमै
यहाँ डिसेन्ट्रलाइजेसन, विकेन्द्रीकरण सत्ता हुनुपर्छ।
एकदमै
जस्तो पहिला थियो नि मध्यपश्चिमाञ्चल, पूर्वाञ्चल, यो छोटे राजाहरूलाई पाल्नलाई यो प्रदेशको कुनै खाँचो छैन भन्ने कुरा सडकले देखाइरहेछ नि।
हो, एकदमै
राजधानी यो भनेपछि यसको सडक, मुख्य सडक पिच गर्नुपर्छ है पर्दैन? लाज र घिन लाग्दैन, शरम लाग्दैन यस्तो सडकमा रात दिन हिँड्नलाई?
पर्छ एकदम।
मुख्यमन्त्रीहरू रे त्यो पनि कहाँबाट? अस्तिको भेटिहाल्छ।
हाम्रो केबी खनाल भाइले पनि हेर्दै हुनुहुन्छ ज्ञानेन्द्र साईज्यूलाई। केबी भाइ हामी फेरि
नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? अब बस्नुहोस्, के गर्ने, बस्नु र बचाउँ भन्ने छ, कोरोना यस्तै छ।
यतिका
ल हेर्नुहोस् त यो सडक, के गरेको यहाँको मुख्यमन्त्री? मुख्यमन्त्री महेन्द्र बहादुर शाही दिल्ली हिँड्ने बाटो है।
डेली हिँड्ने बाटो एकदमै
यो चाहिँ कर्णाली प्रदेशकै मुटु।
मुटु मुटु।
ल हेर यहाँ,
प्रदेशमा भएका जति पनि मन्त्री, सांसद, जनप्रतिनिधिहरू जहिले पनि
यही हेर्नु,
यो अवस्था यस्तो छ कर्णाली प्रदेशको,
यही बाटो सरकारी गाडीको प्रयोग गर्दै हिँडिरहेका हुन्छन् भने यहाँ
हेर्न सक्नुहुन्छ।
यही हेर्नु,
सडकमा खाल्डाखुल्डी परिरहेको छ। यहाँका जनताहरूलाई एकदमै शास्ति भोग्नु परिरहेको छ।
यो कर्णाली प्रदेशका मुख्यमन्त्री डेली हिँड्छन् यहाँ बाटोमा।
तैपनि यहाँका स्थानीय सरकारहरूले कुनै पनि सरकार राखिरहेका छैनन्।
यो मुख्य चोक वीरेन्द्र चोक।